केही थाहा हुन्छ?
शिवजी, Don't worry, बिउ तपाईँकै हो।
होइन, तिमीले भनिसक्यौ उसित रोल गर्छ।
म यस्तो सेक्सी ड्रेस लगाएर कसम भनेको तपाईँको मेरो भेट कहाँ हुन्छ भन्दाखेरि तपाईँ एउटा कन्सर्ट गरिराख्नुहुन्छ, म त्यहाँ सेक्सी भएर आइरहेको हुन्छु, म डान्स गरेर कोन हे बे ए भन्नु ल।
कत्लाको अनि जवानको चाहिँ नपर अहम राख्ने होइन के, मान्छेमा एउटा चाहिँ नपर के हुनपर्छ भने मान्छेको मन जित्न सक्नुपर्छ के, मन जित्न, बुझ्यौ? जसले मन जित्यो उसले संसार जित्यो।
अब कति मन जित्नु दाइ? दाइ वाट्सएपसम्म कुरा हुन्छ, अब कति मन जित्नु?
ए जिरोलाई म्युट नगर है।
सुन्नु न मेरो कुरा मालदाई,
वाट्सएप
हजुर।
कसैलाई रोकेर रोकिन्न होइन, तपाईँले कसैलाई नगर यसो गर्नेले लुकेर पनि गर्छ, त्यतातिर हामी ध्यान नदिउँ। बिउ होइन, बिउले तपाईँलाई धोका दियो भने म बिउ बिरुवा फल सबै तपाईँलाई व्यवस्था गरिदिन्छु नेपालमा, टेन्सन नलिनु। तपाईँ अब तपाईँले रोकेर, तपाईँ जापानमा हुनुहुन्छ, बिउले यहाँ ह्यान्सीसँग बोल्छ बोल्दैन, रोकेर सकिन्छ, जानेलाई रोक्नु सकिन्छ?
सकिँदैन।
त्यही कुरामा तपाईँ उ नगर्नु। सकभर मलाई यो बिउ मेरो बहिनीले यस्तो मुर्रा जस्तो मान्छेसँग वाट्सएपमा बोल्छ जस्तो मलाई लागेर
पहिला पोल खोलिदिन्छ, कुरा हुन्छ।
तपाईँलाई जलस बनाउँछ, तपाईँलाई जलस बनाउँदैछ। अब यो
देख्यौ हेन्सी?
सुन्नु दाइ, म तपाईँलाई एउटा कुरा भन्दैछु।
यो बुस्टिङ लगाउ न
झापा आएर चाहिँ म ट्याटु हान्छु, शिव खरेल, शिवको यहाँ पार्वती लेख्छु भन्दै थियो अघि भर्खर।
ह्यान्सी। फेरि यस्तो हुन्छ कि शिवजीले मुभीमा ह्यान्सीलाई रेड ह्यान्ड कसरी छोप्छन् भने म ह्यान्सीको गाडीमा हुन्छु नि त कारमा, अनि त्यो रेड ह्यान्ड छोप्छन् कि दाइ सिनमा।
जबसम्म दाइ, जबसम्म तपाईँ रेड हान्नुहुन्छ तबसम्म के के भइसक्छ। तपाईँले रेड हान्नुभन्दा अगाडि
ह्यान्सीको कारमा भेट्न आउँछन्
हेन्सीको रोल हुन्छ, मेरो भाइको रोल गर्छ के हेन्सीले। ऊ चाहिँ कस्तो हुन्छ अनि
माथि हाम्रो गिफ्टरहरू सबलाई फलो गर्छु ल गाइज।
भन्छ, त्यो बेलाको भन्नु पर्यो।
ऊ गजेडी पनि हुन्छ, ऊ गजेडी पनि हुन्छ, ऊ चर्सी पनि हुन्छ, उसले सबै खान्छ। उसले चाहिँ केटीहरू घुमाउन पनि लिएर जान्छ। उसको लागि अलगै केटीहरू व्यवस्था गरिन्छ हामीले घुमाउनको लागि।
हजुर दाइ,
मैले लिएँ है दाइ।
बिउ भनेको एउटा सिम्पल च्याट्ट कुर्ता सुरुवाल लाएको, च्याट्ट ड्रेसमा बसेको, खालि अन्ली माइला दाईसित मात्रै उसको सम्पर्क, अरू कसैसित हुँदैन।
ल दाइ बाई,
उसको भनेको एकदम एकदम रिस्पेक्टफुल एकदम रोल बिउ, कुनै नराम्रो रोल चाहिँ कुनै मोडल रोल मिल्दैन बिउलाई।
त्यस्तो हुँदैन मालदा, फिल्ममा कथाले मागे जस्तो हुन्छ क्या। रियल लाइफमा त्यस्तो होस् न, रिलमा जस्तो होस् न, रियलमा चाहिँ बिउ त्यस्तो हुनु पर्यो भन्नु न। रियलमा त अलिअलि अब राइटरले कस्तो लेख्छ नि।
Oh my God. Shivaji, can I do once more? संस्कारी बिउ।
यस्तै रोल गराउनु पर्छ।
Wow.
यहाँ रोक्नु पर्छ।
काँदै काँदै काँदै।
यहाँ
फेरि त्यहाँ काँधे काँधे नभन्नु, फेरि Movie फेरि पुरै प्रचार हुन्छ।
Thank you, Jiria.
Thank you so much.
एक इन्चीले।
त्यहाँ त आफ्ना मर्जीले गर्न पाइन्न
थाहा छ मलाई।
कत्रो ढ्याउलेको।
नि, त्यहाँ त लेखेको अनुसारले डाइलेक्ट बोल्ने हो। कति डाइलेक्ट बिग्रन्छन्, कतिचोटि कट हुन्छ, कट तिमी एउटा शब्द बोल्यौ कट भन्छन्, क्यामेरा कट हुन्छ,
आइसक्रिम त के खाने, खाजा खानुपर्छ अगाडि। ए माइलो दाइ सुन्नु,
कट भन्ने बित्तिकै काँदै काँदै भन्छु हुन्छ
फेरि एक्सन भन्ने हुन्छ, त्यहाँबाट फेरि बोल्न पर्छ, फेरि कट भएन भन्छ, फेरि एक्सन भन्छ, त्यहाँबाट 1 2 3 यस कम आउट, फेरि कट
ट्याप ट्याप चाहिँ किन आउँदैन हौ हाम्रो, कसले हालेको? खै त महाकसम
नौ गाइस लगाएको।
भएन। यस्तो फिल्मको सुटिङ देखाएको छौ? यो हो नि त।
हेन्सी तिम्रो आवाजै आएको छैन हौ, आवाज नै आएको छैन।
यस,
ए मैले म्युट गर्दैछु नि, कहाँबाट आवाज आउँछ बिचरा?
ल ल ल ल मेरो साथी हो, सबैले डबल ट्याप गर्दै जाऊँ।
अँ थाहा छैन यार भाइ।
1300 जना, 1300 जनाको डबल ट्याप आउनु पर्यो मेरो साथी।
स्कोर हेर्नु न।
अहिले त 2700 पुगेका अमितजीकोमा म जाँदा बित्तिकै उता 2700 जना।
3000 साइकोमा।
ल त्यो कुरा छोडिदिनु कि माइला दाइ, मलाई एउटा कुरा भन्नु, फिल्म बनाउनुहुन्छ लगानी एक्लै लगाइदिन्छु हौ मुसो दाइ, के गर्नुहुन्छ लु क्लियर कुरा गर्नु। ठक्क अब टाइम छैन दाइ, बिजी मान्छे छु, कहाँ कहाँ पर्यटक भएर इन्भाइट आउँछ, यो क्लब आइज त्यो क्लब आइज, यस्तो आइज, रिबन काट्न आइज, जानुपर्छ। एक गते फेरि विराटनगर जानुपर्छ रेस्टुरेन्ट।
प्रड्युसर जस्तो मान्छे, त्यत्रो पैसा भएको मान्छे जिन्दगीभर अर्काको फ्रीमा खानु मात्रै कुद्छौ।
एक गते रेस्टुरेन्टको ओपनिङ भइरहेको छ विराटनगरमा, मलाई बोलाएको छ रिबन काट्नको लागि, नजानु?
जहाँ जहाँ बोलाउँछ गइहाल्नु, खाना जहाँ जहाँ भेट्छौ गइहाल्नु, जहाँ जहाँ बोलाउँछ चलिहाल्नु।
साथी हो त्यो, साथीको रेस्टुरेन्ट हो, भन्नु न माइला दाइ।
करोड छ भन्छ लाइफमा प्याप्रा प्याप्रा रोज भन्छ।
हेर फेरि माइला दाइको स्कोर चाहिँ ओभरटेक गरिदियो हाम्रो स्कोरले।
अनि
बोल्दिनँ म अब के पनि। जबसम्म मेरो स्कोर माइला दाइको स्कोरलाई जित्दैन तबसम्म मुखमा मेरो लड्डु।
कहाँ कहाँ 14
प्रोड्युसर जस्तो मान्छे होटलमा बसेको छ, होटलमा बसेको छ 800को रुममा, अनि ठ्याक्कै 12 बजे चेकआउट गर्छ, 1 बज्यो भने अर्को दिनको पैसा लाग्छ।
चेक गर, बुझे मेरो कुरा चेक गर अहिले।
यस्तो कन्जुस प्रोड्युसर ठ्याक्कै 12 बजे चेकआउट गरेछ अहिले। त्यो होटलमा कुराकानी 1 घन्टाहरू
ए 1-2 घन्टा बढी बस्दा पनि बोल्दैन हो।
ओ हेन्सी, तिमी मलाई कहिलेसम्म पैसा पठाइदिन्छौ, अकाउन्टमा हालिदिन्छौ भन त भाइ। मालदाइले फिल्म गर्ने भएन,
तपाईँ भन्नुहुन्छ भने अहिले नै लगाइदिन्छु, तपाईँ भन्नुहुन्छ भने अहिले नै लगाइदिन्छु।
हामी अर्को बनाऊँ,
त्यसपछि
तर लगानी चाहिँ कति लगाउने हो?
त्यसो तपाईँले मुभीमा लगानी लगाउनु भनेको कि ममा लगानी लगाउनु कि तपाईँले
लगानी आधी म लाउँछु, तँ एक्लै हुँदैन भाइ, आधी लगानी म लाउँछु। कुखुराको तल्ला बेचेर।
मुभीमा लगाउनु लगाउनु भन्दा ममा लगाउनु कि फाइदा आउँछ?
कसले? मैले त उसले पराश्रमिक जो लिन्छु मैले किन लगानी गर्ने हो र?
मुभीमा लगाउनु लगाउनु छोड्नु, मलाई लगानी लगाउनु ममा भन्दैछु। सामा ब्याज बढ्छ तपाईँको,
तिमीलाई लगाए त तिमीले जो खाउली गर, मलाई कहाँबाट बढ्छ र?
मालदाई
ब्याज दिन्छु नि त।
हजुर।
3 दिनको समय मैले हेन्सीलाई दिएको छु, 3 दिनको समय हेन्सीलाई मैले दिएको छु।
किस्ने यो टिकटक रिचार्जलाई ब्लक हान।
3 दिनमा हेन्सीले म मेरो अकाउन्टमा पैसा हाल्नु पर्यो,
अब यस्तो हुन्छ, त्यसको लागि उत्सव मेरो कुरा सुन्नुहोस्,
बुझ्दैछौ हेन्सी?
म मेरो ल म बोलेको सुन्नु, जानु सुत्नु।
मेरो कुरा सुन्नुहोस्। पहिला पहिला के हुन्छ भन्ने हो भने मेरो चाहिँ पारिश्रमिक कति हुन्छ त्यो फिक्स गर्न पर्यो, स्टोरी कस्तो हुन्छ त्यो फिक्स गर्न पर्यो, सबै कुरा नभइकन त्यत्तिकै म कहाँ यहाँ जापानबाट आउँछु?
तपाईँलाई कहिले आउनु भनेको छ? मेरो कुरा सुन्नु न पहिले, पढे लेखेको मान्छेको कुरा कम्प्लिट पहिले सुन्नु।
अँ
पहिले हेन्सीले मेरो अकाउन्टमा पैसा हालिदियोस्, फिल्मको बजेट आधी पैसा हालिदियोस्, 50 लाख 60 लाख आधी पैसा म म्यानेज गर्छु।
अँ अँ
अनि म एउटा वान लाइन स्टोरी लेख्छु माइला डनको, सुन्नुहुँदैछ? किनभने स्क्रिप्ट राइटर हायर गरिसकेपछि उसको फी दिनै पर्ने हुन्छ।
अँ सुने।
भोलि तपाईँसँग कुरा मिलेन भने पनि हाम्रो त फेरि स्क्रिप्ट लेखेको पैसा जान्छ नि त। अनि अर्को भए पनि तपाईँले खेल्नु भएन, भोलि भ्याउनु भएन भने पनि हामीले त अर्को फिल्म त गर्नुपर्ने हुन्छ नि त।
अँ
अनि स्क्रिप्ट राइटरलाई काठमाडौँबाट ल्याएर मैले यहाँ झापामा हल्का जोइन सोइन खुवाइवरी, बियर सियर खुवाइवरी हल्का पहाड चिसो चिसो लान्छु इलाममा, उसलाई कुल भएर फिल्म लेख्नु लाउनुपर्छ क्या। बिउले फेरि उहाँ चिप्लियो। ओ हेन्सी
हजुर
केमा चिप्लेर लड्यो?
भन्नु दाइ,
यो भ्यू अनि यो हेन्सीको यिनीहरूको बेहोरा देख्दा त मलाई त कसमसित
ट्याग भयो देख्नु कि मलाई खुट्टामा पाइड खेलेको।
भन्नु दाइ,
मैले के गर्दै तपाईँले काँदै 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 अचम्म गुरुजी बिहानदेखि मलाई मात्रै हेपिरहेको छन् दाइ। तपाईँले केही पाउँदैन, तपाईँ बहिनी जस्तो हेपिरहेको छन्। छ्या।
एक लट सबैजना ट्यापिन हान्नु त।
ओइ भाइ, जसलाई पायो त्यसलाई ब्लक नगर। मेरोमा ब्लक र अनम्युट सबैलाई जिरो बनाइदेऊ।
भन्नु दाइ, माइला दाइ। ए पैसा लगाइदिनु दाइ, उत्सव दाइ।
यो भाइ त के पैसा मुख हेर्दा यो भाइ सहकारीले लिलाम गरौँला जस्तो छ, खालि बिचमा आउँछ, कुरा सुन्दैन, पैसा आएर लगाऊ, पैसा आएर लगाऊ, कहिले
अँ लगाऊ
ए अहिले
हाल्नु।
लगाऊ
सुन्नु न, सुन्नु तपाईँ सिरियस सुन्नु
सहकारीको किस्ता तिर्नु नसकेर घरबाट भागे जस्तो छ, खालि बिचमा आउँछ, पैसा लगाऊ, पैसा लगाऊ।
ल फलो गर न यार।
दम दिने मात्रै हो यो हेन्सीले, केही पनि काम गर्दैन यिनले, खालि दम मात्रै दिने हो यसले।
यहाँ सुन्नु।
गर्ने मान्छेको त अर्कै हुन्छ।
ए दाइ गाडीको कागज पत्र यहीँ छ, बुझ्नुभयो नि?
हुन्
गाडी मेरै नाममा छ, देखाइदिउँ, बोल्ती बन्द गरिदिउँ।
गाडी नाममा भएर के गर्ने हो? फिल्म बनाउने कुरा भयो भने कि यहाँ गाडी किन्ने कुरा भयो?
अनि भन्छ किस्ता तिर्न सकेको छैन त, यो तिर्न सकेको छैन, फकटिया अल्झलहरू।
अरे मेरो भाइ गाडी
सुन्नु मेरो कुरा, म अहिलेको अहिले
ओ भाइ यहाँ हेर, एस्काभेटर मेरो नाममा छ, देखाऊ। एस्काभेटर मेरो नाममा छ, देखाऊ। MAW के को फोटो?
photo कहाँ छ तपाईँको? थोपराको फोटो कहाँ छ तपाईँको?
के को फोटो?
खोइ फोटो, फोटो हुनुपर्छ नि, बिना फोटोको हुँदैन।
नाम हुँदैन, फोटो हुन्छ।
ब्लु बुक देखाउनु, गाडीको ब्लु बुक देखाउनु, मलाई पराउँछ। ओ सुन्नु, म अहिले ब्याङ्क गएर 50 लाख लगाइदिउँ सबैको अगाडि लाइभमै
ल ल ल ल ल ल काटेर दिनु।
लगाइदिउँ।
के काण्ड के जोनी सिन्स र मिया खलिफावाला एक्टर सेक्टर हायर नगर्नु पर्ने, एकै दिनमा 15 मिनटमा सकिने मुभी बनाउनु लाग्यो र 50 लाखले फिल्म बन्छ।
होइन, म पैसा पठाइदिन्छु ठाउँको ठाउँ, 50 लाख अहिले पठाइदिन्छु, पठाइदिउँ ब्याङ्क गएर। यही लाइभमा सबैको अगाडि।
ल ल ल ल भन्दैछन् सबले।
हो सर दाइ, माकसम फेरि
कुरै केही फाइनल फिल्म के गर्ने हो, फिल्मको के हो, स्टोरी लाइन के हो, राइटर बोलाउनु पर्यो, ऊ बोलाउनु पर्यो, केही छैन, पैसा पठाऊ पैसा पठाऊ पैसा पठाऊ।
त्यही त नि के एक करोड पैसा। पहिला त यहाँ हिरो जो तयार, अब यहाँ जो मेन मान्छे आउने हो जापानबाट उसितै कुरै छैनन्।
तपाईँ भोलि तपाईँ आजदेखि उसिनेको मात्रै खानु, माललाई उसिनेको मात्रै खानु, उसिनेको मात्रै खानु। हिरो जस्तो मान्छे भुँडी लागेर कस्तो भइसक्यो।
शिवजी अबदेखि त्यो बेलुका साँझ बेलुका तपाईँ भात कति, तपाईँ हप्तामा दुईचोटि मात्रै भात खाने गर्नु, बोइल गरेको चिजहरू खानु ल। ल
बिउ अब आजदेखि तिमीलाई म भन्दैछु 3 महिना 2 महिना जति माललाई चिल्लो चाप्लो काँचो चिजहरू यताउति दायाँ बायाँ तिमीले कहीँ केही हुँदैन नि।
ल हुन्छ। शिवजी त्यस्तो भन्दा पेटभित्र लगे
तपाईँ ओ शिवाजी खरेल माललाई तपाईँले आज वेट नापेर एक हप्तामा तपाईँले 3 किलो कम्तीमा घटाएर हामीले देखाउनु पर्छ।
रुमाल छैन, रुमाल ह्याङ्की छ, ह्याङ्की के छ?
भइहाल्छ। भोलिदेखि रोलिङ स्टार मर्निङ रनिङ।
भन्ने बित्तिकै पेट भित्र लग्यो गाइस।
तर पहिला हाम्रो कुरा हुन पर्यो क्या, हाम्रो फिक्सै भयो होइन, कति पारिश्रमिक पाइने, मेरो आउने जाने टिकट सबै खर्च, बस्ने व्यवस्था सबै चाहिँ पुरा हुने, अनि रोल कस्तो गर्ने, कसलाई लिने, स्टोरी कस्तो गर्ने, यो कुराको जानकारी हुनु पर्यो नि त।
हेर्नु नि प्रोड्युसर हेर्नु न, पानीपुरीवाला जस्तो उहाँ हेर्नु न के गर्दैछ प्रोड्युसर। अहिले हाल्थ्यो 50 लाख भन्दैछ प्रोड्युसरले।
हिरोनी बन्दैछु मम्मी
कहाँ गयो फेरि प्रोड्युसर?
हो मुभीको होइन। शिवजी म मम्मीलाई घरमा भनिदिउँ हिरोनी बन्दैछु भनेर, फिक्स हो नि?
म सुनिरहेको छु, भन्नु न।
अहिले कहाँ फिक्स त उत्सव दाइले गर्ने हो र मैले थोडी हो र, उत्सवजीको हातमा।
खाना खाने।
होइन हेन्सीले तिन ओ हेन्सी
हजुर,
मलाई म अझै पनि भन्दैछु, तपाईँले मलाई
घरमा अब हिरोनी सिरोनी बन्ने भएपछि
खाना
फिल्म त बनाऊ बनाऊ, माललाईसँग नभए पनि अर्कोसँग भए पनि म त फिल्म त गर्ने हो गर्ने हो।
हिरोनी चाहिँ तपाईँको बहिनी हुन्छ नि त।
अँ स्योर हो त्यो पनि।
म नभइकन हिरोइनमा बस्ने,
उसलाई पनि
यस्ताको सङ्गत गरेर कहाँ चाहिँ नभए पार लाइन्छ हौ साथी।
यो हेन्सी चाहिँ कहाँ गएको?
ए दाइ, ड्राइभिङ गरिरहेको छु क्या।
दाइ फिल्म दाइ ल अब यो नेक्स्ट राउन्ड गेममा होइन फिल्म फिक्स हुनु पर्यो, हिरोको बनेर छनौट हुनु पर्यो दाइ। अति भयो यो चाहिँ भएन है ल।
मलाई सबै कुरा ओके भयो भने तपाईँ कहिलेसम्म नेपाल आउनु सक्नुहुन्छ?
म सबै कुरा कहाँ ओके भयो, मेरो मैले कति पाउने भन्ने कुरै भयो छैन, स्टोरी कस्तो बन्ने भन्ने थाहै छैन, त्यत्तिकै कहाँ हुन्छ यहाँ।
एकचोटि ट्यापिन हान्नु त सबैजनाले। सबै कुरा ओके भयो भने तपाईँ कति दिनभित्रमा नेपाल आउनु, ओके भएको फाइनल भएको कति दिनभित्रमा आउनु सक्नुहुन्छ?
म त अब यो बिग म्याच पछि आउँछु, जुलाईमा आउँछु, जुलाईमा आउन सक्छु।
बिस्ने
कथा बुझ्नुभयो दाइको? दाइको कथा बुझ्नुभयो? फिल्म खेल्न होइन, आफ्नो मनले आउँछ घर घुम्नको लागि, त्यही बेला फिल्म खेल्छ, त्यस्तो हुँदैन माइलो दाइ। पैसा प्रोड्युसरले लगानी लगाइसकेपछि नि, तपाईँलाई हायर गरिसकेपछि नि, तपाईँलाई एउटै खुट्टामा उभ भनेपछि एउटै खुट्टामा उभ्नुपर्छ। वनमा गएर तपस्या गर भनेपछि वनमा गएर।
त्यो केही पनि होइन, तिमीले खरिदेर राखेको छौ, गुलाम हो र एउटा खुटले हक भने एउटा खुटले हग्ने, एउटाले मुत्ने यार, नसहिला कुरा गर्छु।
अनि तपाईँ मैले लगानी लगाएँ बापा, त्यत्रो 1.5 करोड रुपियाँ लगानी लगाउँछु, अनि तपाईँले जुलाईमा खेल्छु मुभी, त्यस्तो हुन्छ?
त्यस्तो थोडी हुन्छ चाहिनु पर्यो पुरा इज्जत
अनि मैले लगानी लगाएपछि तपाईँलाई भोलि आउनुपर्छ फिल्म खेल्नको लागि।
तिमीले खरिद गर्ने होइन के, त्यो एउटा काम हो, कर्म हो, बुझ्यौ?
अनि तपाईँले के को परिश्रम त्यसको पर्सेन्टेजमा काम गर्नु।
भाइ तिम्रो के टाउको दुखाइ, तिम्रो के टाउको दुखाइ भयो? माइला दाईको फिल्ममा खेल्ने
तिमीले मलाई खरिदिएको छौ र एउटा फिल्ममा मुभीमा म त हिरो हो क्या रोल गर्ने हो क्या, मैले त मेरो कारण तिमी धनी बन्ने हो, बुझ्यौ? त्यो सोच, मेरो कारणबाट तिमी पैसा कमाउने हो।
त्यो फिल्म मलाई 4 महिनापछि खेल्नु छैन, 1 महिनाभित्र स्टार्ट गर्नु छ, तपाईँलाई 1 महिनाभित्र आउनुपर्छ।
आउन्न, म आउन्न,
तपाईँले परिश्रम लिनुहुन्छ
ल हिरोको आएर र हेन्सी हिरोको एटिट्युड यतिको हुनुपर्छ।
भने, भने
फेरि मलाई तिम्रो परिश्रम पनि चाहिएन, म एक महिनामा पनि आउन्न, बुझ्यौ? त्यो त मेरो टाइमिङ हो नि त, म कहिले निकाल्छु भन्ने कुरा, म फेरि हुन परेन।
भाइ म आएको छु। आए दाइ, अनि हिरोको कमी छ दाइ, अनि हेर्नु त यसरी नै ढोका सोका लगाइदिन्छु म आफै
झुकेको नै साला।
हिरो कोही हिरोहरू
एउटा हिरोको कमी छ।
शिवजी बिल्कुल झुकेको नै साला,
ल्याएर राख न, फेरि त्यो गरेर देखाऊ फिल्ममा मात्र कति हिँड्जान्छ हेर न, हामीले ल्याएर देखाऊ। अमिताभ बच्चन भनेको अमिताभ बच्चन हुन्छ, राजेश हमाल भनेको राजेश हमाल हुन्छ।
यहाँ मिठो खाजा कहाँ पाउँछ दाइ?
तपाईँ खाना खाने कि खाने?
खाना खाने
अनि तपाईँ खाना खाने भए उता जाउँ।
झुकेको नै साला।
कता? इन्द्रेणीमा मिठो खाना पाउँछ
खरिदिएको थोडी हो चाहिँ माइला दाइलाई के खरिदियो?
हो?
फिल्म बनाउने कुरा के खरिद्ने हो क्या?
Welcome back.
पारासरी मृत्यु त आफ्नो हकको कुरा हो गर्ने त जो
पखुन दाइ आएको छ, मासु भातको खाना खोजिरहेको छु, कति हल्ला गरेको। मासु भात कहाँ पाउँछ? खसीको मासु भात इन्द्रेणीमा?
इन्द्रेणी पाइन्छ, हलिसिया पनि पाइन्छ।
गरेको
सब्जी अब खरिदे जस्तो कुरा गर्छ यार, त्यो त मेरो टाइमिङ मिलाएर मेरा टाइमका हिसाबले आउने हो नि त।
नै साला। दाइ मेरो बोयफ्रेन्ड हुने।
यो कहिले पनि हेन्सीसित लाएर मुभी बन्दैन क्या।
मिथुन चक्रवर्ती कहिले मऱ्यो?
मऱ्यो?
कहिले मर्यो?
चक्रवर्ती मऱ्यो त
भाइ
कहिले मऱ्यो?
ल
थाहा छैन?
यो राज यो बिउ राजविराजमा टिभी नै हुँदैन, रेडियो टिभी नै हुँदैन।
ए मिथुन चक्रवर्ती मरेको थाहा पाएन सबैले मजा।
मिथुन चक्रवर्ती मऱ्यो भने
ए दाइ युट्युबमा हेर्नु मिथुन चक्रवर्ती मऱ्यो,
कहिले मऱ्यो बे? म मम्मी खानु मात्र हुन्छ, यो धेरै हुन्छ।
के खालको प्रोड्युसर हो हाम्रो फिल्मको त?
ल खानु।
छ्या
हेर्नु युट्युबमा सर्च गर्नु मिथुन चक्रवर्ती मऱ्यो, अस्ति नै मऱ्यो।
अब को मिथुन कहिले मऱ्यो यार?
ए यो छैन है, मरेको छैन।
कसम
त्यत्तिकै नमार हो क्या तिमीहरूले यार
एक महिना भयो मरेको, एक महिना त भएको छैन, 18-20 दिन भयो होला।
फिसै भयो यो भाइ लागु औषध खानु थाले जस्तो लाग्दैछ मलाई।
एक महिना भयो अरे।
हेर्नु
फिसै भइसक्यो यार, मिथुन चक्रवर्ती मरो भन्दैछ।
के भन्ने हो?
कस्तो गफहरू। ए त्यस्तो नभने ह्यान्सी बिचरा जिउँदो मान्छेलाई। छैनन्,
म कमेन्ट आएको होला,
छैन, नो, त्यही भने
कमेन्ट जस्ता पनि आउँछन्। हिजो उहाँ रबिनलाई पक्रे, हिजो उहाँ रबिनलाई पक्रे भन्दै यहाँ कमेन्ट लेखेको थियो, अब पत्याउ नि।
छैन। मलाई अस्ति शिव तिमीसँग गेम खेलेर नाबालिका केस लागेको छ शिव दाइलाई जेलमा छन् भन्दै थियो।
ओ बिउ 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 मालदाइले मलाई हल्का लाइटली लिनुभयो कि प्रेम दिवस भन्ने मुभी सर्च गर त युट्युबमा प्रियङ्का कार्कीको, त्यसको को प्रोड्युसर को मालदाइलाई देखाइदेऊ त।
हजुर
अरे यार उत्सवजी, मैले तपाईँमाथि शङ्का गरेको छैन क्या, तर यो हन्सीसित ट्रम्प मिल्न पर्यो र यससितै ट्रम्प मिल्दैन, ठुल्ठुला कुरा मात्रै गर्छ। ठुला कुरा गरेपछि कहाँबाट हुन्छ?
ए यहाँ सुन्नु न मालदाई, फिल्मको हिरो माइला खरेल भनेको एउटा मात्रै हुन्छ कि
म कोही खेलाउना हो जो तपाईँहरूले खरिदेर चाहिँ आ भने आ भन्ने, जा भने जा, म गुलाम हो र म त मेरा हिसाबले हिँड्छु र।
तपाईँसँग कुरा मात्रै मिलोस् कि ह्यान्सी भएन भने नि म प्रोड्युसरको लाइन लाउनु सकिनँ भने झापा छोडेर म वेस्ट बङ्गालमा गएर बस्छु। के तपाईँले सोच्नु?
माइला त त्यति हल्का रूपमा लिएर हुन्छ?
ए उत्सव दाई, ए उत्सव दाई ठुलो कुरा गर्नु पर्दैन, मेरो कुरा सुन्नु ल, सुन्नु। प्रोड्युसर एकैछिन, प्रोड्युसर म हुँ होइन, अब माइला दाइलाई भन्छ म 3 महिना पछि आउँछु, 3 महिना हामी कुर्ने, टाइम वेस्ट भएन।
यस्तो हुन्छ क्या, सबैको टाइम मिल्नु पर्यो नि त भाइ। तिमीले यस्तो हुन्छ,
सबैको टाइम मिल्नु पर्यो नि त फेरि।
मेन हिरोको टाइम नमिलेपछि तिमीले चाहिँ के हिरो नल्याइकन चाहिँ यहाँ के हुन्छ?
के तिमीले के सोचेको छौ?
हिरोको अर्को सुटिङ चलिरहेको छ दाइ।
तिम्रो मात्रै काम धन्दा छ, हाम्रो काम धन्दा छैन। हाम्रा पनि रेस्टुरेन्ट छन् जापानमा, हेर्न पर्छ, त्यसलाई बन्द गर्न पर्छ, टाइमिङ दिन पर्छ। हामी पनि बिजनेसम्यान हो, बुझ्यौ? के लल्लु पनि सोचेको छौ?
प्रोड्युसर बरु अर्को भेटिन्छ कि माइला दाई अर्को भेटिँदैन नि ह्यान्सी।
के माइलो दाई भनेको गाउँमा चाहिँ हलो जोत्ने चाहिँ सोचेको छौ क्या मलाई? मेरो पनि टाइमिङ हुन्छ, हरेक
के
ओ दाइ दाइ रहेछ नि त।
चिज हुन्छ।
अनि
म चाहिँ अब के भन्नु तपाईँलाई होइन।
फेरि
माइला दाईलाई देखाइदेऊ त प्रोड्युसरको नाम जुम गरेर बहिनी।
हाम्रो पनि त टाइम टेबल मिलाउनु पर्छ नि त।
देखाइदिउँ शिवजी, दाइकै रहेछ, मैले हेरेँ भर्खरै हेर्दैछु म।
होइन, उत्सवजीसँग मलाई कुनै डाउट छैन।
हो
हेन्सीले भन्छ कि भर्खरैको भर्खर भर्खरैको भर्खर त कहाँबाट आउने?
डाउट भएको ह्यान्सीसँग रहेछ।
टाइम हुन्छ नि त।
ए दाइ उता क्यामराम्यान सेट सुन्नु न, मेरो कुरा सुन्नु, पैसा लगानी लगायो
मेरो बिग म्याच
कस्तो मैले फिल्म हेरेर हो,
यस्तो गर्नु हुँदैन। यो कुरा यो मलाई मन परेन, यस्तो नगर्नु।
कलियको बजाउने।
मैले फिल्म हेरेँ हो, कसम फिल्म हेरेको।
यसको बेहोरा त माको यसलाई गाडीमा पनि राख्नु बर्बादै हो। कस्तो कस्तो प्याच भएको छ मेरो कस्तो हेर्नु, मेरै गाडीमा बसेर आएको छ।
म बाहिर निस्किदिएको दाइ, मेरो गल्ती छ, मार्क्स ट्याप ट्याप हान केटा।
कान कोटिया निचे हान्ने मान्छे नभएर पो अलि दह्रो तरिकाले फुटन्छ निकाल, जे पाइ ड्रामा गरेर बस्छ।
यस्तो क्या दाइ, यहाँको नेचर हेर्नु न, यस्तो यो फतेपुर भनेको यस्तै हो क्या दाइ, यो भनेको एउटा यस्तो हो, यस्तो हेर्नु।
के गर्छ नि यार केटाहरू, यस्तो नगर न यार।
म त गएँ उत्सवजी, यो लास्ट गेम हो ल, यो मान्छेसित कहिले पनि मिल्न सकिन्न।
होइन उसको नेट स्लो भयो, बस्नु सुबाजी
ए ट्रमै मिल्दैन,
दाइ सम्झाउनु।
मलाई एकछिन 5 मिनट तपाईँहरू नबोल्नु कि 5 मिनटमा म कुरा अहिले फाइनल गरिदिन्छु।
उसले ठुला कुरा गर्छ, खालि ठुला कुरा। यो गर्ने मान्छे होइन के, यसको चक्करमा नलाग्नुहोस् तपाईँ।
वाह
ऊ गर्ने मान्छे होइन भन्नु, उसले कहाँ उसको चक्करमा लाग्नुहुन्छ तपाईँ?
होइन, गर्नु त गर्छ। अस्ति मेरो सर्ट मुभीमा 12 लाख रुपियाँ दिएर 12.5 लाख रुपियाँ दिएर गयो, गर्नु चाहिँ गर्छ कि।
उसले त के भन्न पर्छ भने म लगानी लाउँछु, तपाईँहरू आफ्ना हिसाबले राम्रो तरिकाले एउटा मेजर तरिकाले मुभी चल्ने हिसाबले एउटा योजना बनाएर गर्नुहोस्, माइला दाईको पनि टाइम मिलाउनु, त्यो हो नि त प्रोड्युसरले भन्ने कुरो। कहाँ हाउडे जस्तो कुरा गर्छ यार।
यहाँ सुन्नु न, उसलाई के थाहा छैन, जग्गा बेचेर राखेको छ ब्याङ्कमा पैसा, अनि यो अर्काको ओपनिङमा खाँदै हिँड्छ पैसा सोइसा, के गर्ने कसो गर्ने थाहा छैन। मेरो कुरा सुन्नु, मैले भन्छु तपाईँलाई तपाईँको फिल्मको फेयर कति दिनुपर्ने त्यो विषयमा सल्लाह गरौँ होइन। सल्लाह गरेपछि तपाईँको प्लेन टिकट, नेपाल बस्ने सस्ने त्यसमै हिसाब गरेर एकमुष्ट त्यहीँ गरौँ, बुझ्नुभयो नि। जस्तो तपाईँले चाहिँ 20 लाख रुपियाँ लिनुहुन्छ भने त्यसलाई 25 बनाऊँ, किनभने तपाईँ एकजनालाई फेयर दियो भने अरू अरू कलाकार पनि ल्याउनु पर्ला, कसलाई इन्डियाबाट ल्याउनु पर्ला, कसलाई काठमाडौँबाट झापा ल्याउनु पर्ला, सबैको फेयर गर्नुपर्छ। त्यसरी सकिँदैन, त्यसरी 3 करोड हुन्छ फिल्म। फिल्म बनाइसकेपछि 2 पैसा कमाउनु पर्छ, बुझ्नुभयो नि।
के भन्छ
तपाईँको बिग म्याच सिग म्याच सक्नु त्यतिन्जेलमा म हेन्सीलाई पहिलो कुरा हेन्सीले मेरो अकाउन्टमा पैसा हालिदिनु पर्यो, पैसा हालेको नहालेको भौचर म मेरोमा आउनु पर्यो, मेसेज आउनु पर्यो। हेन्सीले साँच्चीकै फिल्म गर्छ भने मेरो कुरा सुन्नु है, उसलाई समय दिउँ, उसले मलाई अनि एडभान्स पैसा हालिसकेपछि अनि म स्क्रिप्ट लेख्ने ओर्ने म काम गराउँछु,
स्लो म्याच खेल्ने कस्तो भर्सेस गेम लगाएको स्लो म्याच खेल्ने हो।
बुझ्नु। अनि पहिलो कुरा यो, अनि लाइभमा कुरा नगर भन्नुहुन्छ, लाइभमा कुरा गरौँ भने एक किसिमको फिल्मको हाइप बनिरहन्छ क्या, यो पनि एडभर्टिजमेन्ट हो क्या, बुझ्नुभयो नि।
हो त।
अनि अब।